30 सिट भएको प्रधानमन्त्री भएर हल्लाउने नकचराहरू त सहजै कहाँ सत्ता छोडेर जाँदा हुन् र। यी बुढा नेताहरू आफू भइहाले, स्वास्नी छोरीको बन्दोबस्त बाँधिहाले। कसैले हेर त, मैले हिजोदेखि आजसम्मका सबै अन्तर्वार्तामा ऋषि सुनककै नाम लिएर आइरहेको छु। के गर्नुहुन्छ तपाईँ? त्यसकारण मैले लामो समयसम्म एउटा डिबेट चलाएँ। सिटिजनरी आजको मूल मुद्दा हो। हामीमा एउटा नागरिक चेतना पनि उठ्नु जरुरी छ। कहीँ पनि जाँदाखेरि क्युको सिस्टममा हामी जानु पर्यो। पर्यावरणलाई हामीले ध्यान दिनु। कुन एउटा मुलुकको मैले सुनिरहेको थिएँ, तपाईँ एउटा रुख काट्नु पर्यो भने अनिवार्य त्यहाँ अर्को रुख रोप्नुपर्छ अरे, सिस्टमै हो त्यहाँ त्यो। त युरोपमा त कहीँ पनि जङ्गली जनावरहरूलाई, रुख बिरुवाहरूलाई मानवीयताभन्दा तल राखेर तपाईँ कल्पनै गर्न सक्नुहुन्न। जति रुखको मान्छेको भ्यालु हो, रुखको त्यति नै भ्यालु हो। जति मान्छेको भ्यालु हो, मृगको त्यति नै भ्यालु हो। र समावेशीयता भनेको पनि त्यही नै रहेछ। तर यहाँ समावेशीयता भनेको जाति जनजातिलाई चाहिँ सत्ता संरचनामा लैजाने पद्धति हो भनियो। हामीले त्यसलाई ठिकै छ भन्यौँ, किनभने यहाँ चाहिँ जातीय विभेदीकरणको एउटा बहिष्करणको परिस्थिति थियो। एउटै जाति, एउटै भाषा, एउटै धर्मको, एउटै केन्द्रको प्रभुत्व थियो। त्यसकारण हामीले त्यसलाई ठिक छ भन्यौँ, ओके नै भनिदियौँ। तर त्यो ठाउँमा लगेर नेताहरूले परिवारवाद हाबी गराइदिए। यताबाट स्वास्नी हुल्दे, उताबाट साली हुले, उताबाट अर्की हुल्दे, यसो गरिदिए र लास्टमा त्यो पुँजीपतिहरूको हातमा लगेर पैसामा बेच्न थाले। अब उनीहरूको ध्यान नै यो चिजमा छैन। मैले हिजो पनि भने, तपाईँ काठमाडौँबाट ललितपुरतिर लाग्नुहोस्, बागमतीको पुलवारी एउटा स्थिति छ, ठ्याक्कै पुल पारी अर्को स्थिति छ। थोरै भए पनि हरियाली छ पारिपट्टि, थोरै भए पनि सरसफाइ छ। तर यिनीहरूको आँखा त्यही चिरिक बाबुमाथि लाग्यो। चिरिक बाबुमाथि अख्तियारले फेरि पुर्जी काट्यो भन्ने मैले सुने। न मुद्दा मात्रै लगाएको, न पुर्जी काटेको, के गरेको
पुर्जी काटेर बयानमा आउनु भन्ने छ।
भएमा उनी निलम्बनमा पऱ्यो भने तपाईँ अचम्म नहुनुहोस्। किन उनले चाहिँ गलत के गरे भने अख्तियार एउटा आयुक्तले गुठी जग्गा मिचेर घर कम्पाउन्ड बनाएकोमा उनले हात हालिदियो, त गल्ती भयो। किन सही काम गर्ने बित्तिकै त यहाँ गल्ती भइहाल्छ। अब बालेन शाहले न्युरोड बढाउन खोजे, गल्ती भयो नि। किनभने त्यो त्यहाँ चाहिँ लोकल दादाहरूले मुफ्तमा चाहिँ पार्किङ कस्ट असुलेर करोड होइन अरबको व्यवसाय हुँदो रहेछ त्यहाँ। अब डाक्टर सुन्दर, म उदाहरण दिन्छु नि, डाक्टर सुन्दरमणिलाई वीर अस्पतालबाट चाहिँ निकाले। उहाँको एउटै गल्ती के थियो भने निःशुल्क उहाँ उपचार गर्नुहुन्थ्यो बिरामीको, तलब लिनुहुन्न थियो, कुनै तलब भत्ता लिनुहुन्न थियो उहाँ। आँखा लाग्यो। अब जहाँ यस्तो पद्धति हुन्छ अनि त्यहाँ बाढी पहिरो नआएर के हुन्छ? अहिले तपाईँ गाउँ गाउँमा सबभन्दा ठुलो यो डोजरे विकासले गर्दा, डोजरे सहजको सहर सडकीकरणको प्रक्रियाले गर्दाखेरि जमिन त हल्लियो, जमिन त बाँधेर राखेको थियो हिजो त, प्रकृतिले नै बाँधेको थियो नि, रुखहरू थिए, बिरुवाहरू थिए, अरू कुराहरू थिए। यो सामुदायिक वनले गर्दाखेरि पनि अलिकति चाहिँ त्यो पर्यावरण व्यवस्थित भएको थियो। तर अब त्यहाँभित्र डोजर गइदियो। अब डोजर गइदिने बित्तिकै जस्तो यो खरे खोला भन्नुहोस् कपनको, अब त्यो खरे खोला आउने जुन बाटो हो त्यसको माथि सडक छ। अब खरे खोला कहाँ जाने त? अब मेगा प्रोजेक्ट हामी कहाँ हुँदै हुँदैन। बजेट विनियोजन गर्दाखेरि आवश्यकता र औचित्य हेरेर गर्न पाइँदै पाइँदैन यहाँ। त्यो नेताको एउटा हैसियत हेरेर, उसको वर्चस्व हेरेर। अब कर्मचारी तन्त्र पनि त्यसरी नै राजनीतिकृत भएको छ। कर्मचारी कोही पनि चाहिँ प्रोफेसनल छैन। तपाईँ देखिरहनु भएको छ, मुख्य सचिव मुद्दा खेप्दै हुनुहुन्छ, अख्तियारले मुख्य सचिवलाई मुद्दाको बाटो देखाइदियो, नेपाल सरकारले उसलाई सरुवा गरेर अझ सुविधा सम्पन्न ठाउँमा लगेर राखिदियो। अथवा गर्नुहुन्छ के भने नि, अब अहिले आएर म फर्केर हेर्छु क्या हाम्रो कहाँ गल्ती भएछ भनेदेखि तराईमा हाम्रो जहाँ जहाँ जङ्गल थियो त्यसलाई छुनै नहुने रहेछ, एज it is राख्नुपर्ने रहेछ। तपाईँले साइबेरियाको नाम सुन्नु भएको छ? रसियामा परेको जस्तो छ अहिले त्यो। साइबेरियामा अहिले पनि मानव हस्तक्षेप पुगेको छैन अरे, त्यति विशाल छ अरे क्या त्यो। यो सिङ्गो संसारलाई धान्ने चाहिँ खनिज एउटै रस्सासँग छ भनेर सुन्छु म, त्यति समृद्ध छ त्यो। मलाई हो कि जस्तो पनि लाग्छ, किनभने यस बिचमा त सोभियत सङ्घको अवसानपछि रस्सा टाँट पल्ट्यो भन्थे, तर अहिले त उसले त्यत्रो न्याटोसँग चाहिँ लडिरहेछ भनेपछि केही भएर त लड्यो होला, भोकै त लड्न सकिँदैन होला। भएको पाइयो, यहाँ सडक अतिक्रमण भएको पाइयो, कोरिडोर सडकमा यस्तो स्थिति देखियो र यो यो सेक्टरमा यो यो संरचनाले यो यो तरिकाले गैर कानुनी काम गरेको हुनाले तपाईँहरू महिना दिनभित्रमा आफ्नो विकल्पमा जानुहोला, अन्यथा नगरपालिका आफ्नो प्रक्रियाबाट अगाडि आउनेछ, त्यस बेला कसैको पनि काहीँ केही पनि कुरा लाग्ने छैन भनेर आउनु पर्नेमा त्यो गरेर अल्फाबिटा चाहियो अल्फाबिटा हान्यो, त्यसपछि टुकुचा चाहियो टुकुचा हान्यो, भद्रागले चाहियो भद्रागले हान्यो। उनीहरूलाई त्यति बेरसम्म ती सायद दलका अल्फाबिटाको त सक्रिय हो कि भन्ने म सुन्थेँ, यो जय नेपालको साहु को थियो नि त्यो त्यहीँ चुप लाग्यो। अल्फाबिटाको नि व्यापारी मान्छे होला, राजनीतिसँग टन्टा गरेर साध्य हुँदैन, उही हाम्रो मिनबहादुरले भने जस्तो राजनीतिसँग सकिँदो रहेनछ भने नि त मिनबहादुरले लास्टमा, किनभने उसँग सत्ता हुन्छ शक्ति हुन्छ, लगेर कोचिदिइहाल्छ, के गर्ने, केही पनि उपाय हुँदैन भने उनले चाहिँ सहेर बसे होइन। अब यिनीहरू सानोतिर भयो कि अब अदालत पुगिहाल्यो। अब अदालतले पनि औचित्यको आधारमा निर्णय गर्नुको सट्टा उसले अब कति मानवीय आधारमा हेला कति कानुनी आधारमा हेला, त्यो सबै डिटेलमा त जानु सम्भव हुँदैन। जस्तो यी स्कुलहरूको वरिपरि पनि स्कुल प्रशासनले चाहिँ भाडा लगाएर खाने इत्यादि गरिरहेको छ, उनीहरूको तलब सुविधा नगरपालिकाले बिहोर्नु पर्ने, अनि त्यो सहरको कुरूपतालाई पनि नगरपालिकाले नै झेल्नुपर्ने, यी सबै संरचनाहरू बन्द गरिदिने भन्ने हठात चाहिँ नगरपालिकाले सूचना ल्याइसकेपछि ती व्यावसायिक व्यक्तिहरू पनि अलपत्र परे। फेरि अदालत गए, बिचमा यो गुड्का पान धुम्रपानको कुरा पनि नगरपालिकाले गर्यो। अब त्यो अदालतले के गर्यो, यसमा प्रतिबन्ध लगाउनु, गुड्का पान इत्यादि पाइन्छ, अब सार्वजनिक ठाउँमा मद्यपान इत्यादि गर्न पाइँदैन भन्ने नियम त छ, तर तपाईँ होटलै पस्न सक्नुहुन्न। गनाएर एउटा बिडी खाइरहेको हुन्छ, एउटा खैनी खाइरहेको हुन्छ, एउटा तास खेलिरहेको हुन्छ, एउटा हल्ला गरिरहेको हुन्छ, अर्को तमाखु तानिरहेको हुन्छ। अब अदालतले चाहिँ यो नगरपालिकालाई सपोर्ट गर्नुपर्ने नि नियमले त, अन्यत्र पनि कति ठाउँमा हान्यो भने नर्विकमै हान्न खोज्यो, अदालतमा गइहाल्यो तिनीहरू हत्त नपत्त। त यसरी एक्लै केही गर्न सकिँदैन। यसको सारांश चाहिँ मैले चाहेर एक्लै वीर भएर केही पनि गर्न सक्दिनँ, सङ्गठित रूपमा हामीले गर्नुपर्छ र हाम्रो यसमा आम सहमति भए राम्रो हुन्छ। जस्तो नगरपालिकाले गरेका यी कतिपय कुराहरू त अदालतले ठिक छ भनिदिनुपर्छ नि त। जस्तो अब अहिले यी जति पनि 500 चाहिँ सटरहरू संरचनाहरू चाहिँ यो स्कुलको वरिपरिका अहिले चाहिँ हस्तक्षेप भएको, बिचरा उनीहरू फुटपाथमा आए, व्यवसाय बन्द भयो। पुतली सडकको सडकमा हेर्न जानु त कस्तो त्यो पद्मोदय नेरी, ऊ त्यहाँ यहाँ कन्या स्कुलमा जानु, पद्मकन्या स्कुल दिल्ली बजारमा हेर्नुहोस् त बिचरा रोएर हिँडिरहेछन् व्यावसायिक व्यक्ति। लाखौँ रुपियाँको लगानी स्टेसनरी पुस्तकहरू त्यहाँ चाहिँ स्टोर भएर थुप्रेका छन्, व्यावसायिक व्यक्तिहरू छाती पिटेर सडकमा आइरहेछन्। त उनीहरूले त दलमा जानै पर्यो, हजुर हामीलाई पनि हेर्नु पर्यो, समाप्त पर्यो त भनेपछि यो कसले गरेको भन्दा त फेरि नगरपालिकाले। भनेपछि जुन समष्टिगत विकास, एउटा सुसङ्गठित एउटा राज्यीय प्रणाली र संरचनागत नीतिगत ऐक्यता के पनि भएन क्या हाम्रो देशमा। जसले जे मन लाग्यो गरिदिइहाल्यो, रुख काट्न मन पर्यो रुख काटिदिइहाल्यो, बाटो खन्न मन पर्यो खनिदिइहाल्यो, अनि आफ्नो प्रतिकूल भयो अदालतमा गइहाल्यो, अदालतले यो भयो भने ठ्याक्क यो त्यो दुर्गा प्रसाईको जस्तो 13 वर्ष चाहिँ भड्किरह्यो उनी, भड्केको भएकै भड्केको भड्कै भए। अब अहिले आएर अदालतले एउटा निर्णय गरिदिनु पर्यो। अब 13 वर्षमा उनको भनाइअनुसार 1.25 अरबको ब्याज लिएको छ, 4.5 अरब, 1.25 अरबको ऋण लिएको छ, 4.25 अरबको त ब्याज मात्रै तिरिएको छ। अब उनले बनाएको संरचना त्यो आफै मक्किएर गयो। अब एउटा न एउटाले त यो बापत दण्डित हुनु पर्दैन, कसले गरेको त्यो काम? यसको औचित्य छ भने औचित्यलाई किन चाहिँ अवरुद्ध गरियो? औचित्य छैन भनेदेखि फेरि अदालतले यस्तो निर्णय कसरी गर्यो त? भनेपछि यो गर्ने त दण्डित पनि हुनुपर्छ नि त, र अदालतले यो भन्नुपर्छ कि यस्तो आइन्दा गर्न पाइँदैन। तर अदालतको बानी के छ, म द्वारिका होटलको कुरा गर्छु नि, 23 सालदेखि मुद्दा चलिरहेको छ, कहिले पनि फैसला आउँदैन, 60 वर्ष भइसक्यो।
यो त न्यायपूर्ण भएन। सकेसम्म छिटो फैसला गरिदिनुपर्छ। अब त्यहाँ एउटा आयो कसको, यो रबि लामिछानेकै, अब मत बाज्यो अरे। अब ल, अब यसरी नै मत बाज्यो बालकृष्ण खाँडहरूको प्रकरणमा। अब त्यो प्रकरणमा एउटा जेल भोगिराखेको छ, अर्को अब अकर्मण्य भएर अब अदालत लाग्यो, अदालत लागेपछि डिफङ्क्ट भइहाल्यो, कुन कुनामा रोइरहेछ, फेरि अर्को बेचन झा फेला पर्यो भनिदिए। अब ठुलो माछा भनिदिन्छन्। अब कसले कसलाई झोस्ने हो, कसले कसलाई पोलिदिने हो, कसले कसलाई, त यो त राम्रो भएन। अब डढेलोमा चारतिर म अस्ति चाहिँ यो कालेन्चोक भगवतीतिरका चारधामहरू दर्शन गर्न भनेर साथीहरूको समूहमा गइरहेको थिएँ। गटङ डङ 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 डढेलो लागिरहेछ। यो डढेलो भनेको के हो फेरि? कसले लाउँछ यो डढेलो? यो डढेलो लाउँदाखेरि कोही कारबाहीमा पर्ने हो कि होइन? भनेपछि त प्रकृति असन्तुलित भयो, पर्यावरण असन्तुलित भयो। डोजरे विकासको अघि मैले कुरा गरेँ, अतिक्रमणको मैले अघि कुरा गरेँ, अनि त्यहाँ पहिरो नगएर, त्यहाँ बाढी नपसेर, त्यहाँ रुवाबासी नभएर अनि कहाँ चाहिँ हुन्छ मलाई भनिदिनु त? जे हामीले गरेका छौँ त्यसको फल भोगेका छौँ अहिले। यसमा चाहिँ नेतृत्वले अब अलि माथि उठेर यसमा दीर्घकालीन र अल्पकालीन उपायहरूमा जानुको सट्टा अघि तपाईँले भनिहाल्नुभयो उसलाई राजनीति र सरकार गठन विघटनभन्दा परतिर चासो नै छैन। अब फेरि उनीहरू जनतामा गइसकेपछि जनतामा सिभिक सेन्स नभएको हुनाले जसले त्यो गर्छ त्यहीँ भोट हालिदिन्छन्। उपनिर्वाचन हाम्रो आँखा अगाडि छ, नियति हो, यसलाई झेल्नुपर्छ बाबु, मैले यसको केही विकल्प देखाएको छैन।
डाक्टर साहब, जस्तो त्यसो भए के यो देश एउटा प्रयोगशाला हो त? यो प्रयोग मात्र भइराख्ने, जस्तो पटक पटक राजनीतिक कुराहरू, अब अहिले यो संविधान संशोधनका जे खालका कुराहरू, आर्थिक समृद्धि र राजनीतिक स्थायित्वका जे खालका कुराहरू छन्, यो पनि एउटा प्रयोगभन्दा परतिर अरू केही छ कि छैन होला? किनभने योभन्दा अगाडि पनि दुई तिहाई पनि दिएकै छ, काङ्ग्रेस एमाले नमिलेको होइन, उनीहरू पनि मिलेकै छ र विभिन्न राजनीतिक त्यो चाहिँ परिदृश्यहरू पनि झेल्दै आएको छ र अहिले चाहिँ अब यो संविधानै संशोधन गरेर स्थायित्व भन्छन्। प्रयोग सिवाय केही हुन्छ कि फरक छ डाक्टर साहब?
हुँदैन, हुँदैन, हुँदैन। किन समस्या संविधानमा होइन नि त, समस्या संविधानमा हो र। जस्तो उनीहरूले चाहिँ राजाले दिएको हुनाले संविधान कमजोर भयो भने यो संविधान राजाले दिएको हो र? हामी केन्द्रीकृत व्यवस्था भएको हुनाले बहिष्करणमा पर्यौँ भने अहिले केन्द्रीकृत व्यवस्था छ र? तर सन्तुष्ट त कोही पनि छैन त। पूर्वमा पहिचानवादीहरू रिसाएका छन्, मधेसवादीहरू पर्याप्त अधिकार हामीलाई प्राप्त भएन भन्छन्, सुदूरपश्चिमका सरकारहरू ढलिसके, यहाँ सरकार हल्लिने बित्तिकै त्यसको पराकम्पन प्रदेशमा हुँदो रहेछ। त भनेपछि यो अभ्यासले के देखायो भने नेपालको राजनीतिक असन्तुष्टि भनेको चाहिँ अमुक सत्ता घटकलाई पन्साएर आफू त्यहाँ जाने भन्दा परतिर के पनि रहेनछ। राजाको ठाउँमा आफू जाने, अनि त्यो ठाउँमा आफू भयो भने आफू जाने, आफू नभयो भने आफ्ना परिवारका सदस्यहरूलाई। अब राष्ट्रपतिको देख्नुभयो नि, अब राष्ट्रपतिको छोरो बेलायतको स्थायी बासिन्दा, 7वटा त संरचना छन् भनेर अस्ति युकेको एनआरएनए चिफले अन्तर्वार्ता दिए यहाँ। अब यहाँबाट राष्ट्रपतिलाई जर्मनी जानु पर्यो, उनलाई स्विजरल्यान्ड गए क्या र स्विजरल्यान्ड गएपछि जर्मनी घुम्नु पर्यो, छोराछोरीसँग पनि भेट्नु पर्यो। त्यो मान्छेको कमजोरी हो, स्वाभाविकै हो। तर हरकत सुन्नुभयो नि तपाईँले, बेलायतमा हुर्किएको, मैले भनेको छु नि, नेपाली जहीँको पनि नेपाली नै हुँदो रहेछ भन्ने मैले अनुभव गरेको छु। अब ऊ अङ्ग्रेजी बोल्न जान्दछ, सुट लाउनु पनि जान्दछ, तर अङ्ग्रेजी बोल्न जानेपछि सुट जानिसकेपछि कस्तो संस्कार र आचरण हुनुपर्दछ त्यो उसले जानेको छैन। देख्नु भएन ब्रिटिस प्राइम मिनिस्टरको रिजिग्नेसनको हिजोको सम्भाषण, उनले एक ठाउँमा पनि त्यो आक्रोश व्यक्त गरेको छैन। तपाईँहरू हामीसँग अफेन्डेड हुनुभएको छ, त्यो कुरा मलाई थाहा छ। I know your frustration, I am sorry, I am just leaving 10 Downing Street and the Labour Party replace me. Very sorry, very humble to Towards the nation. हेर्नुहोस् त, आखिरी ऋषि सुनक पनि एउटा एसियन हो, इन्डियनको तेस्रो पुस्ता रहेछ ऋषि सुनकको। यहाँ भए ए भन्ने थिए, यहाँ अहिले मधेसी प्रधानमन्त्री हुने भनिदिन्छन्, यहाँ मधेसीलाई गृहमन्त्री हुँदैन भनिदिन्छन्। किन मधेसीलाई? को हो र मधेसी? बाहिर गएर मधेसी, नेपाली कोही पहाडे छ, कोही मधेसी छ, कोही छेत्री छ, कोही बाहुन छ, इक्वल टु नेपाल छ। तर हामीले त्यतिमा पनि एउटा वातावरण बनाउन सकिरहेको छैनौँ। त भनेपछि विकास निर्माण हामीले कहाँबाट गर्ने? त्यही एउटा राजाले पूर्व पश्चिम राजमार्ग बनाइदिएको, अब त्यो पूर्व पश्चिम राजमार्ग पनि विस्तार गर्ने भन्ने कुरो छ क्यारे। अब त्यसमा को ठेकेदार, कुन पार्टीको ठेकेदार, कसले पाउने कसले नपाउने भन्दा भन्दै त्यहाँ अब कति वर्ष जाने हो। हाम्रो कमान्डर इन चिफले भने जस्तो तपाईँहरू फास्ट ट्र्याक भन्नुहुन्छ, एउटा रुख काट्नु पऱ्यो भनेदेखि 4 वर्ष लगाउनुहुन्छ, कसरी फास्ट ट्र्याक हुन्छ? फास्ट ट्र्याक निर्माण गर्ने हो भने त फास्ट ट्र्याक कानुन पनि बन्नु पऱ्यो नि त। अब कानुन बन्नु, कानुनमा ध्यानै छैन, सत्तामा मात्रै ध्यान छ। अब आत्मालोचक हुन्छन् कि भन्यो, कमजोरी जति अर्काको टाउकोमा फालिदिन्छन्। आफूमा पनि कमजोरी छ भने त पन्चाउनु पऱ्यो नि त। हामीमा त्यो सोचाइ छँदै छैन।
अब यही कमजोरी कसको के भन्ने पार्टमा झलनाथ खनालले चाहिँ केपी शर्मा ओली लक्षित गर्दा यो भस्मासुरका कारण कम्युनिस्ट आन्दोलन नै समाप्तिको दिशामा गयो, कता दक्षिणपन्थतिर पुग्यो। यो एउटा भस्मासुर छ, उसले चाहिँ दुई तिहाईको त्यत्रो सरकार, त्यत्रो सबै 10 लाख कार्यकर्ता नै पुगिसकेका थिए भन्ने कोणबाट अभिव्यक्ति दिएछन्। यो आत्मालोचना अनि त्यस पछाडि कमी कमजोरी के हो डाक्टर साहब?
अब त्यो उहाँले भनेको सही हो, तर उहाँहरू चाहिँ कुन सा निर्माणकर्ता हो त? केपी ओली भस्मासुर मैले माने, किनभने उहाँले त्यो प्रक्रियालाई चाहिँ भङ्ग गरेको मूल दायित्व लिनुपर्छ, किनभने मूल नेता उहाँ नै हो, त्यो कुरा म मान्छु। अनि उहाँहरूले चाहिँ दुधले नुहाएको हो त त्यसो भने उहाँहरूले पनि त हस्तक्षेप गरेर त्यो हाइटको नेता अब हामीले पदको लागि लड्नु हुँदैन, एउटा बीच बचाउको बाटो निकाल्नुपर्छ भनेर पार्टीभित्रै सङ्घर्ष गरेको भए त्यो भस्मासुर त अहिलेसम्म किनार लागिसक्थ्यो नि त। प्रचण्ड, केपी, यो झलनाथ, माकुने अरू अरू एकगठ भएको भए त्यो भस्मासुरको के चल्थ्यो त? तर उहाँहरूलाई अहिले नै चाहियो, हाताहाती चाहियो। अब त्यसको प्रमाण उहाँहरूले हालै सम्पन्न गरेको महाधिवेशनले देखायो, माकुनेलाई नै अध्यक्ष हुनु पर्यो। कतिचोटि उहाँले नेतृत्व चलाइरहने त? उहाँहरूले चाहिँ रिटायर लिनु पर्दैन
त्यो कम्युनिस्ट पार्टीको स्थापनाको पनि उहाँ नै होइन डाक्टर साहब,
झलनाथ
अथवा स्थापनाको नेता माधव नेपाल।
होइन? यो यो यो
अनि दशौँमा आइपुग्दा पहिलोबाटदेखि पहिलोमा पनि उहाँ नै, दशौँमा पनि उहाँ नै भने पछाडि त अनि भन्ने कुरा हुन्छ।
अब त्यही त भनेको, यो उहाँहरूतर्फको नेकपा मालेको प्रक्रियाबाट उहाँहरू अलमोस्ट संस्थापक जस्तै हो, त्यहाँदेखि अहिलेसम्म उहाँहरू कन्टिन्यू हुनुहुन्छ। बरु यो बिचमा 14 वर्ष केपी ओली त जेलमा थिए, त्यस यता 14 वर्ष माकुनेले नेतृत्व गरे, त्यहाँ उनी चाहिँ सहेर नै बसे। त्यसपछि 9 महाधिवेशनमा प्रतिस्पर्धा गरेर केपी ओली चाहिँ पार्टी अध्यक्ष भए। त्यसपछि पार्टी एकीकरणको प्रक्रिया चल्यो, हो कि होइन? अब योबाट हेर्ने हो भने त केपी ओलीले नेतृत्व, केपी ओलीलाई भस्मासुरै मान्ने हो भने पनि उनले नेतागिरी गरेको त यही 10 वर्ष त होला नि त। त्यसकारण उहाँले भनेको कुरामा मलाई केही पनि भन्नु छैन, होइन? तर केपी ओली भस्मासुर, उहाँहरू सृष्टिकर्ता भन्ने चाहिँ म मान्दिनँ। यिनीहरू एउटै ड्याङका मुला हुन्, यिनीहरू बराबर हो। अब झलनाथको हकमा यो झन् मिल्दैन, किनभने उहाँले त अझ अर्को पार्टीसँग मोलतोल गरेर 8औं महाधिवेशन जित्नु पनि भएको छ र त्यसपछि चाहिँ उहाँ प्रधानमन्त्री पनि हुनुभएको छ अर्को पार्टीसँग साँठगाँठ गरेर। उहाँ पनि उत्तिकै भस्मासुर हो, कोही पनि सृष्टिकर्ता होइनन्, यिनीहरू बराबर हुन्। उनीहरूको त्याग बलिदान पनि छ, बराबरै छ फेरि जम्मैको, त्यसमा मलाई केही पनि भन्नु छैन। तर उहाँहरूको त्यो त्याग बलिदान देश र जनताको लागि हो भन्ने कुरा पुष्टि भएको छैन, आफू र आफन्तको लागि भन्ने पुष्टि भएको छ। एकले अर्कालाई दुत्कार्नुको केही पनि अर्थ छैन। उहाँहरूले अस्ति मसँग एकजनाले कसले ए हाम्रो यो सुमन पाण्डे भन्ने एकजना व्यवसायी, उहाँले एउटा टक गर्नुभएको थियो। उहाँले के भन्नुहुन्थ्यो भनेदेखि त्यो सटिक थियो। उहाँले के भन्नुहुन्थ्यो भने हाम्रो नेतृत्व परिवर्तन ल्याउन चाहिँ सक्षम रहेछ, तर त्यसलाई व्यवस्थापन गर्न चाहिँ जान्दो रहेनछ भन्नुभएको छ। उहाँले आलोचनाको एउटा समीक्षाको भनौँ न, समीक्षाको एउटा विधि मलाई सिकाइदिनु भयो क्या। अब यो परिवर्तन ल्याएको त हामीले होइन नि त। अब 14 वर्ष जेल बसे त ओली नै बसे, कष्टसाध्य मेहनत र लगानी जेएनको पनि छ, माकुनेको पनि छ, प्रचण्डको त टाउकाकै मूल्य तोकिएको थियो 50 लाख, बाबुरामहरूको पनि छ। त्यो बेला हामी चाहिँ जागिर खाएर हिँडिरहेका थियौँ, उहाँहरू त यो परिवर्तनको बाटो लागिरहनु भएको थियो। शेरबहादुर पनि 8 वर्ष जेल बस्नु भएको छ, बीपी कोइरालाको त जीवन नै त्यसमा व्यतीत भयो। अरू नेताहरूको कुरा पनि त्यही हो, युवा नेताहरूको पनि कुरा त्यही हो। तर त्यो उहाँहरूले किन गर्नुभएको थियो त, त्यो पुष्टि भएन आज। त्यो के खालि आफू हुनलाई धीरेन्द्रको ठाउँमा नेताहरूका छोरा लैजाने, अरू परिवारभित्रका मानिस दरबारियाहरूले जस्तो जे गर्थे त्यो आफूले गाँजा तस्करी रक्तचन्दन तीभित्रबाट गरिन्थ्यो भनिन्थ्यो नि त हिजो। त्यो अब अहिले सबै नेता आपराधिक एउटा हरकतबाट जेल छन् होइन त। टोपबहादुर जेलैमा छन्, बादलका छोरा जेलैमा छन्, अर्को जेलैमा, सबै जेलमा छन् त होइन त। के जेलमा छन् त उनीहरू? त्यो कुनै राजनीतिक मुद्दा थियो र? सबै तस्करीको मुद्दा, कोही सुनको, कोही रक्तचन्दनको, कोही नक्कली भुटानीको, कोही जग्गा दलालीको, कोही केटी व्यापारीको, यही होइन त। अनि यो त कहीँ पनि तुलना गर्न मिलेन त। अनि यिनीहरू चाहिँ भस्मासुर हुन् कि होइन त? स्वयं जेएनको छोरामाथि पनि अनेक किसिमका आरोपहरू छन्। यता युवा सङ्घको नेता, उता भैरवाको ठेक्का। अब यस्तो एयरपोर्टको ठेक्का जो कहिले पनि चल्दैन, अनि त्यो चाहिँ भस्मासुर होइन, बेकारको कुरा हो। कसैले कसैलाई भन्ने ठाउँमा यिनीहरू छैनन्। मैले तपाईँलाई केही भन्नु छ भनेदेखि म सही ठाउँमा हुनुपर्छ, म सही ठाउँमा हुनु पऱ्यो नि त। म गलत ठाउँमा छु अनि तपाईँ किन गलत गर्दै हुनुहुन्छ भन्न थालेँ भने त तपाईँ हाँसिहाल्नुहुन्छ नि त। यो त्यति बेर कल्पवृक्ष र कुनै के वृक्ष भनेर झगडा गर्थे नि माकुनेहरू, प्रचण्डले नै भनेको विषवृक्ष अरे। प्रचण्डले माकुनेलाई भनेको विषवृक्ष, कल्पवृक्ष भनेर दुई ठाउँमा हारेको लटुवालाई संविधान सभामा लगे, भरे त विष वृक्ष पो रहेछ अरे। ल हेर्नुहोस्, अनि को भस्मासुर त यहाँ?
कठपुतली भने के के गरे त्यति बेला सबभन्दा बढी आन्दोलन त प्रचण्डले गरे नि सडकका।
यस एक दिन यस्तो थिएन 18 महिनामा जहाँ चाहिँ माकुनेलाई दुत्कारिएन। अब उहाँहरूले लगेर चाहिँ केपी ओलीले मध्यावधि गर्यो अथवा भस्मासुर भयो के भयो भनेर सांसद पार्टीको शक्ति लगेर शेरबहादुरको चरणमा सुम्पियो। यो चाहिँ भस्मासुर हो कि होइन त? कम्युनिस्ट आन्दोलनलाई काङ्ग्रेस आन्दोलन लगेर जोड्नु चाहिँ क्रान्तिकारी हो र फेरि। त्यस कारणले उहाँहरूले यो भस्मासुर यो फलानो भन्नुकै के अर्थ छैन। यिनीहरू एउटै ड्याङका मुला हुन्, यिनीहरू सबै पथखोरहरू हुन्, अवसरवादीहरू हुन्। यिनीहरूमा एक यति पनि क्या छटाङको पनि यिनीहरूको बिचमा मैले फरक देखाएको छैन।
डाक्टर साहब, त्यति बेला माओवादी प्रतिपक्षमा थियो र भर्खरै चर्चा पनि गरियो र उसले चाहिँ नि दिल्लीसँग वार्ता गर्छु भनेर बानेश्वरबाट प्रचण्डले बोले पनि कठपुतली प्रधानमन्त्री भने अनेकन गरे। अब अहिले यो हठात यो जुन खालको समीकरण आयो, काङ्ग्रेस एमालेकै समीकरण, एमालेकै नेतृत्व रहने कुराहरू आयो, काङ्ग्रेसले बैठकै बसेर 76-2 अनुसारै पनि भनिरहेको छ, यद्यपि त्यसमा अनेकन टिका टिप्पणी भइरहेका छन्। अब त्यसो भए प्रचण्डको गन्तव्य फेरि एकपटक सडक र हस्तक्षेप भयो भन्ने कोणबाट वैदेशिक हस्तक्षेप हो भन्दै के भन्दै के भन्दै सडक तताउनु बाहेक अरू विकल्प छ कि उनी त्यो विकल्पको खोजीमा लागेर यो अर्को एक हप्ता उनी लम्बेतान गर्न खोज्दैछन्?
होइन, उनले त अब 30 दिन नै संवैधानिक एउटा प्रबन्ध नै रहेछ होइन। अब एउटा प्रधानमन्त्रीले म 30 दिन प्रयोग गर्न चाहन्छु भन्यो भने संविधानमा त हामीले अन्यथा भन्नु त्यति अर्थपूर्ण हुँदैन। तर अर्थपूर्ण के हुन्छ भनेदेखि त्यो 30 दिन उहाँ किन व्यतीत गर्न चाहनुहुन्छ त? जस्तो ऋषि सुनकको मैले कुरा गरेँ नि त, ऋषि सुनकलाई त्यो प्रधानमन्त्री भइरहनुभन्दा त्यहाँबाट जानु आनन्द थियो कि भने जस्तो भाव छोडेर जानुभयो। मैले नै हेर त, मैले हिजोदेखि आजसम्मका सबै अन्तर्वार्तामा ऋषि सुनककै नाम लिएर आइरहेको छु। त
अब उहाँले एक हप्ताभन्दा बढी नलिने, असार 28मा जाने भन्ने खालको भनेपछि अहिले माओवादीभित्र पनि किन यो चाहिँ नि सत्ता मोह देखाइरहेछन् प्रधानमन्त्रीले भन्ने खालको स्वयं दोस्रो तहका कतिपय नेताहरूले टिका टिप्पणी अब छोड्दै भइहाल्यो नि सबै हिसाबले। अब एउटा दलले त्यहाँ दीर्घकालीन निर्णय गर्लास् भनेर चेतावनी दिइराख्ने र काङ्ग्रेसले नै अब यो ओलीको नेतृत्वमा सरकार भनेर उनीहरूले औपचारिक रूपमा चाहिँ पार्टी बैठकबाटै निर्णय गरेर उनीहरू अगाडि बढिसके पछाडि प्रधानमन्त्री किन चाहिँ अर्को एक हप्ता लम्बाएर बस्नु पर्यो, किन त्यो मोह देखिया छ प्रधानमन्त्रीमा भन्ने खालको टिका टिप्पणी।
मोह त बिचरा अब यिनीहरू त अब भनौँ न, अब 20 सिट भएको गृहमन्त्री भएर हल्लाउने, 30 सिट भएको प्रधानमन्त्री भएर हल्लाउने नकचराहरू त सहजै कहाँ सत्ता छोडेर जाँदा हुन् र, त्यो त तपाईँ अपेक्षै नगर्नुहोस्, कुरै सिद्धिहाल्यो। अब जहाँसम्म यी दोस्रो पिँढी के के तपाईँले भनिरहनु भएको छ, हिजो प्रचण्ड शेरबहादुरसँग सत्ता साझेदारी गर्दा गर्दासम्म प्रधानमन्त्री पद भोग गरे होइन, प्रधानमन्त्रीबाट बाहिरिने बित्तिकै आफ्ना समूहका मन्त्रीहरू चाहिँ त्यहाँ जारी रहे। उनी चाहिँ यता नेकपासँग अघि भस्मासुर भने नि त जेएनले, यो पनि त भस्मासुरे प्रवृत्ति हो नि त। भित्रभित्र उनी नेकपासँग चाहिँ साँठगाँठ गर्दा रहेछन्। अहिले पनि उनीहरू एक ठाउँमा छन्, प्रचण्ड र केपी ओलीहरू भित्रभित्रै चाहिँ फेरि उनीहरू अर्कै साँठगाँठ गर्दा रहेछन्। त्यो साँठगाँठको सुरुवात चाहिँ प्रचण्डले आफै गरेको रहेछ। यो कुरो यो कथित दोस्रो तहका नेताहरूले थाहा पाएपछि गल्ती त हामीले नै गरेको रहेछ। मलाई पनि ओलीबाट मित्रघात भयो, किन यस्तो गरेको होला भन्ने नै लाग्थ्यो। अहिले पछिल्ला चाहिँ स्थिति विकासहरूले के देखाइराखेको छ भनेदेखि वास्तवमा यो कुकर्म चाहिँ प्रचण्डले नै थालिसकेका थिए। अनि मेरो भनाइ चाहिँ किन यसो गरेको तिमीहरूले? जस्तो काङ्ग्रेस एमालेलाई नै यो गर्नु थियो भने मैले हिजोदेखि भनिआएको कुरा के भने त्यही बेलादेखि उनीहरूले आलो पालो गरिदिएको भए त सकिहाल्थ्यो नि। यो त यी बिचका जुन च्याखेवाला थिए यिनीहरूले त टाउकै उठाउन पाउने थिएनन्। दुनियाँले यिनीहरूलाई सलोटै हान्नुपर्ने थिएन। बिचरा नेपाल प्रहरीको हुर्मत, नेपाली सेनाको हुर्मत हेर्नुहोस् त, फुटपाथमा हिँडिरहेको एउटा जोकर आजदेखि म यस्तो भएँ भनिदिन्छ। अब सेनाले त ठोक्नै पर्यो, कोही आए पनि। यसरी यो त वास्तवमा भस्मासुरे शैली नै हो नि त यो। फेरि जनताले पनि उनीहरूलाई दिएको चाहिँ मतादेश अर्कै थियो। बढ्ता गरे यी ठुला दलहरूले, तिमीहरूले त्यहाँ गएर खबरदारी गर्नु, राम्रो भूमिका खेल्यो भने अर्को निर्वाचनमा तिमीहरूलाई हामी जहाँ पुर्याउनु पर्ने हो त्यहाँ पुर्याइदिन्छौँ। जनताले दिएको सङ्केत त त्यो थियो नि त। उनीहरूले बाटो बिराए। उपनिर्वाचनबाट चाहिँ एउटा सन्देश के आयो भनेदेखि हामी अहिले ठुलै दलको पक्षमा छौँ, यही देखायो सन्देशले त। उपनिर्वाचनलाई त त्यस रूपमा हेरिन्छ। सँगै उपनिर्वाचन भनेको भोलिको निर्वाचनको चाहिँ पूर्व सङ्केत हो पनि भनिन्छ। त भनेपछि हामीले त देखिरहेछौँ नि त। त सायद दोस्रो पिँढीको माओवादी, किनभने भविष्य जहिले पनि पछिल्लो पिँढीको हुन्छ, तपाईँको भन्दा पनि तपाईँको छोराको प्रश्न गम्भीर छ नि त यहाँ त। त्यसै कारण हाम्रो पुस्त्यौनीमा पनि छोराको भन्दा नातिको माया भनिरहेको हुन्छ नि त हजुरबाले, किन होला ल भन्नु त? किनभने भविष्य त ऊ त्यहाँ छ नि त। यो घरको भविष्य कहाँ छ? तपाईँको भविष्य तपाईँको परिवारको भविष्य तपाईँमा हो र तपाईँको छोरामा हो त्यहाँ। त्यसै कारण हामी छोरो पनि खोजिरहेको हुन्छौँ नि, किनभने त्यो पारिवारिक जुन एउटा विरासत छ त्यसलाई पनि अविच्छिन्न गर्नुपर्छ भन्ने हाम्रो हिन्दू परम्परा छ, सामाजिक मान्यता छ। त्यसकारण यो जो पछिल्लो पिँढी छ, अहिलेकाल त अब यी बुढा नेताहरू त आफू भइहाले, स्वास्नी छोरीको बन्दोबस्त बाँधिहाले, कसैले स्वास्नीलाई राष्ट्रपति बनाइदिए, कसैले सांसद बनाइदिए, कसैले मन्त्री बनाइदिए, सारा गरे होइन। ठ्याक्क ऊ सूर्यबहादुर त्यति बेला के भन्थे भने मैले अहिले पनि छोरालाई मन्त्री बनाइनँ भने पुर्खाले मलाई गाली गर्छन् भने। हेर्नुहोस् है, उहाँ जागिर खाएर बसिरहेको छ, कहाँ युएनको कहाँ हो, सुइँ टिपेर ल्याएर बाबु त मन्त्री भइस् भनिदियो। अब झलना त अहिले ऊ परकालाई भस्मासुर भन्छन्, यस्तो चाहिँ भस्मासुर होइन, आफूले जे गरिरहेको छ त्यो चाहिँ भस्मासुर होइन। त त्यो भएको हुनाले यो धेरै दुःख लाग्दो कुरा हो। हाम्रो नेपालको राजनीतिले एउटा संस्कृति निर्माण गर्न सकेन, लोकतान्त्रिक संस्कृति। लोकतन्त्र मात्रै भनेर हुँदैन नि, मैले धेरैचोटि भनिसकेँ नि, लोकतन्त्र मात्रै भनेर हुँदैन, लोकतान्त्रिक आचरण पनि चाहियो। तपाईँ लोकतन्त्र भन्नुहुन्छ अनि तपाईँ आचरण चाहिँ अनि हुकुमी तन्त्र गर्नुहुन्छ, अधिनायकवाद लाद्नुहुन्छ, कसरी लोकतन्त्रको औचित्य भयो त? लोकतन्त्र भनेको त योग्यता प्रणाली हो नि त, जवाबदेहिता हो। मैले हेर कति त्यो ऋषि सुन म छक्क परेँ क्या, तपाईँहरू एकदम फ्रस्ट्रेट हुनुहुन्थ्यो, मलाई थाहा छ। र तपाईँहरू कन्जर्भेटिभ सरकार जसरी पनि जानुपर्छ भन्ने हुनुहुन्थ्यो, त्यो रियलाइजेसन मलाई छ। I am sorry. हेर्नु त कत्रो प्रचार भयो। र उनले के भने भने म सबै पार्टीको नेतृत्व पनि छोड्छु, मेरो उत्तराधिकारी निर्माणको प्रक्रिया सम्पादन हुन दिनुहोस्, म यो पनि छोड्छु, सबै कुरा छोड्छु। छोड्छु मात्रै होइन, तुरुन्त भारी बोक्न गइहाल्यो नि त्यहाँ सामान उठाउँदै गरेको हाम्रो यो बाराक ओबामाको जस्तो। लोकतन्त्र भने त त्यो हो नि, किनभने लोकतन्त्र भनेको जीवन पद्धति हो क्या। तपाईँ कस्तो हो भन्ने कुरा तपाईँको मुख होइन, तपाईँको व्यवहार आचरण कस्तो हो। यो पगडीमा कन्ट्रासेप्टिक हालेर हिँड्ने कथावाचक जस्तो। तपाईँ अब कथावाचक वाचन गर्दै गरेको अब सुन्नु, उनको जीवनकै कथा सिद्धियो अब
भन्ने बेलामा बाहिर महाराज
भन्ने बेलामा हेर्नु त, ल हेर्नुहोस्, अब एकातिर महाराज चाहिँ हुँदै हुँदैन अरे, राजनीतिक महाराजलाई चाहिँ विदा गर्ने, अनि धार्मिक महाराज कसरी महाराज हुन्छ त्यहाँ? त्यसकारण भनाइ र गराइमा पनि तालमेल मिल्नुपर्छ। भनाइ र गराइमा तालमेल मिलेन भने मान्छेले मान्दैन। तपाईँहरूको व्यवहार भएन। अब जेएनको कुरा आइरहेको छ यहाँ, धेरैचोटि जेएनको कुरा आयो, मेरा त मित्र पनि हुन्, नेता पनि हुन्। थप्पड हाने नि त बुढालाई आफै, सुशील कोइरालालाई हाने, प्रचण्डलाई हाने, हिजो अस्ति ओलीलाई हाने। जनताले त आफ्नो कुरा भनिरहेछ नि त, यो गलत हो भनेको नि त उनीहरूले। अब मान्दै मान्दैन, थप्पड हान्दा पनि मान्दैनन्, हराउँदा पनि मान्दैनन्, गाली गर्दा पनि मान्दैनन्, के गर्दा पनि मान्दैनन्। केही उपाय छैन बाबु। हाम्रो नेतृत्व एकदमै गैँडाको, यो हाम्रो जेएनकै शब्द हो यो पनि। एक ठाउँमा वक्ता हुनुहुँदो रहेछ झलनाथ खनाल, एउटा उद्दण्ड कार्यकर्ताले आएर आक्रमण गर्यो। वाक आक्रमण गरिसकेपछि म गैँडाको छाला हुँ, यस्तो आक्रमणले मलाई छुँदैन भन्दै थिएँ क्या भट्टा। त्यति बेला मन्त्री थिएँ, त्यो कार्यक्रममा म आफै थिएँ क्या। गैँडाको छाला त उनीहरू हो रहेछ, यिनीहरू त गैँडाको छाला रहेछन्। म त त्यसै भने होला बुढाले जस्तो लाग्थ्यो, होइन रहेछ। यिनीहरूलाई आलोचना पनि लाग्दैन, गाली पनि लाग्दैन, थप्पड पनि लाग्दैन, केही पनि लाग्दैन। तर त्यसको कोपमा चाहिँ आज देश पर्यो, जनता पर्यो, बाढी, पहिरो, विनाश, अपमान खप्नु पर्यो देशवासीले। यो चाहिँ चिन्ताको विषय भयो। अब नेतालाई त के फरक पर्यो, बाढी आए पनि उनीहरू सुरक्षित हुन्छन्, हवेलीमा बस्छन्, दरबारमा बस्छन्,
हेलिकप्टर लिएर देश डुलामा जान्छ।
हेलिकप्टर लिएर त्यही बाढी हेर्न जान्छन् र म विचार गरौँला भनेर आउँछन् त्यहाँबाट। अब विचार गरौँला भनेर आउँछन्, उसलाई ऊ पनि होला भन्ने पर्छ, बुहार त अहिले नै खप्नुपर्छ। त्यसबाट समाधान होला जस्तो मलाई लाग्दैन।
अब प्रचण्डको सरकारै बाढीले लगेर प्रधानमन्त्री आफै त्राइमाम त्राइमाम भनिरहेको परिस्थिति छ। तर प्रधानमन्त्री स्पष्ट रूपमा अल्पमतमा परेको त्यो छनक पाउँदा पाउँदै र काङ्ग्रेसले यो निर्णय गर्दा गर्दै पनि उनी किन राजीनामा नदिने होइन संसदै फेस गर्ने भनेर अड्डी लिइरहेका छन् डाक्टर साहब?
होइन, उनले त अब जस्तो अघि मैले भने नि, संविधानले दिएको सुविधा छ एक महिनाको, अब त्यहाँ खेलोफोड्को गर्न पाइन्छ कि भन्ने उनको दुराशय हो, त्यो जम्मैलाई थाहा छ। अब तल्लो तहका नेताको बारेमा अघि हामीले भनिहाल्यौँ, हाम्रै बुढाले बिराएछ बेकारमा यो किचकिच गरेर अझ हाम्रो चाहिँ, मलाई हिजो मात्रै पनि यो माथि यो केबल कार भएको कुन गाविस अरे त्यो चन्द्रागिरीको सन्दर्भमा कुरा आइरहेको थियो, यो माओवादीले चाहिँ 4 सिट 5 सिट मात्रै यत्रो काठमाडौँ महानगरपालिकामा त्यहाँभन्दा बढी जितेको रहेनछ भन्ने कुरा म गरिरहन्थेँ नि।
चन्द्रगिरी
त्यो होइन डाक्टर साहब, अब 14 सिट जितेको छ एज ए होल माओवादीले काठमाडौँ उपत्यकामा भनेर एउटा साथीले मलाई चाहिँ बिचमा फिडब्याक दिइरहेको थियो, हो कि होइन? त उनीहरू त अहिले त सङ्कटापन्न अवस्थामा छन् नि त, उनीहरू त अस्तित्वको लडाइँ लड्दैछन् माओवादीहरू त। त्यत्रो माओवादी सडकमा हिँड्यो भनेदेखि सडक छोड्नुपर्ने माओवादी अब अहिले चाहिँ रुजेको बिरालो जस्तो भएर चाहिँ हिँडिरहेछ टाउको कनाउँदै। अब यो त लडेर आएको माओवादीका लागि त चिन्ताको विषय हो नि त।
यो माओवादी विरासत त धान्नुपर्ने दायित्व त उसको काँधमा छ नि त। नेताले परिवारवाद गर्यो। अब त्यत्रो चितवनमा योग्य माओवादी नेताहरू थिएनन् होला त। त्यत्रो कञ्चनपुरमा बिना मगरको विरासत हो र उनको वरीयता हो र। यत्रो काठमाडौँमा अरू माओवादी छैनन् त, वर्षमान पुनकै श्रीमतीलाई ल्याएर भिडाउनु पर्ने, अनि भोट हाल्छ त क्षेत्र नम्बर 2 ले, त्यो देखिछ नि त। त यसरी खेलवाड गरे क्या उनीहरूले। त्यसपछि जो आधारभूत र निष्ठावान माओवादी कार्यकर्ता हो त्यो त छटपटाटमा भयो नि त। त्यसमध्ये एउटा माओवादीकै वरिष्ठतम अवस्थासम्म पुगिसकेका, मन्त्री पनि भइसकेका लेखराज भट्टसँग मेरो जम्का भेट भयो क्या केही दिन अगाडि। किन तपाईँले पार्टीलाई धोका दिनुभएको, यस्तो पनि हुन्छ भनेर मैले यही प्रश्न गरेँ। अब दुराशयपूर्ण चाहिँ हरकत नेतृत्वले देखाएपछि हामी बाध्य भयौँ। कहिले एकता गर्ने भन्छन्, कहिले फुट्ने भन्छन्, कहिले काङ्ग्रेससँग भन्छन्, कहिले एमालेसँग भन्छन्। त्यो हामीले गर्न सकेनौँ डाक्टर साहब, त्यस कारण मैले यो गरेको भन्दै हुन्थ्यो।
अब चाहिँ प्रधानमन्त्रीको गन्तव्य अथवा प्रचण्डको गन्तव्य काङ्ग्रेस एमालेसँग सबै प्रयोग सकिए, उस्तै परे राजासँग कि भन्ने खालको तल सामाजिक सञ्जालमा त्यो खालको ऊ छ। सम्भावना त नहोला, तर गन्तव्य चाहिँ कता त डाक्टर साहब? अब
होइन, गन्तव्य जनतामा जानुभन्दा अर्को विकल्प नै बन्दैन। त्यहाँ प्रचण्ड राजै भेटामा पुग्छन् भनेर मलाई लाग्दैन। किनभने उही केपी ओलीको हकमा भन्थे नि, केपी ओली प्रतिगामी हो भन्थे नि फटाहरू। मैले भने केपी त अहङ्कारी मात्रै हो, व्यक्तिवादी, कहिले पनि प्रतिगामी होइन केपी ओली। प्रतिगमनको विरुद्ध त 14 वर्ष जेल बसेको छ केपी ओली, कसरी प्रतिगामी हुनसक्छ? यो तिमीहरूको भाष्यै गलत छ भन्थे। अब अहिले आएर साथीहरूले रियलाइज गरे प्रतिगामी भन्ने गरेको म पाउँदिनँ। योचोटि यो माकुनेवाला दस्तावेजमा पनि प्रतिगमन गरे भन्न त छोडेनन् उनीहरूले। अहिले पनि केपी ओली प्रतिगमनको बाटोमा छन् भनेको चाहिँ मैले त्यहाँ पढ्न पाइनँ, किनभने त्यो गलत भाष्य थियो नि त। केपी ओली प्रतिगामी थिएनन् नि त, गैर संवैधानिक हरकत गरे त्यो सही कुरा हो। उनी अहङ्कारी र स्वेच्छाचारी अहिले पनि छन्। व्यक्तिवादी तरिकाले व्यक्ति पूजाको संस्कृति उनलाई राम्रो लाग्छ, त्यो केपी ओलीको कमजोरी हो। तर केपी ओलीले जे लगानी राजनीतिमा गरे त्यसको साउ ब्याज खाएको न हो अहिले। अब यदि केपी ओलीलाई दण्डित गर्नु छ भने त जनताले मतबाट चाहिँ आफ्नो आदेश बदले भइगयो नि त गर्दैन थियो। त यो यस कसलाई जान्छ त? जस्तो मैले माकुनेको त्यो दस्तावेज पनि पढेँ, योचोटि प्रस्तुत गरिएको दस्तावेज, त्यहाँ चाहिँ केपी ओलीले यो जुन 2/3 बहुमत प्राप्त भयो पार्टीलाई, त्यो मेरै लोकप्रियता र मेरै कारणले आएको हो कि भने जस्तो भ्रम खडा गर्नुभयो, त्यस्तो किसिमको दावा गर्न खोज्नुभयो भनेर उहाँले लेख्नु भएको छ। त्यो थिएन, पार्टीको सामूहिक प्रयास थियो त्यो भन्नुभयो। ल त्यो थियो भने अहिले नि त फेरि अहिले पनि त दोस्रो स्थानमा छ, एक्लै यति विजय हासिल गरेको छ। प्राविधिक रूपले माकुनेहरूकै कारणले 400, 500, 2000, 3000 को हिसाबले चाहिँ हारेको छ होइन एमाले। त्यो त प्राविधिक पराजय मात्रै हो। यही काठमाडौँमा पनि डिपुटी मेयर लगायतको अलमोस्ट बहुमत उहीसँग छ, अनि त्यो चाहिँ कसको कारणले आएको त फेरि? त्यस कारणले अलिकति वस्तुनिष्ठ मूल्याङ्कन गर्नु पऱ्यो नि त मान्छेको। त योलाई केपी ओलीले मेरो एउटा नेतृत्वको कमाल हो भन्नु अस्वाभाविक छैन। किन माकुनेका पालामा त पहिलो संविधान सभामा त 69 सिट त्यति बेला भइराखेको नेकपा एमाले त 35 सिटमा आयो। यहाँ माकुनेको नेतृत्वमा त पार्टी त पराजित भयो भन्ने कुरा त यहाँबाट देखियो नि त। अब त्यसको विशेष परिस्थितिको कारणले त्यो भएको त्यो हामी बुझ्छौँ। हामीले अब स्नेहवश एउटा इतिहासको विद्यार्थी भएको हुनाले वस्तुनिष्ठ विवेचना गर्दा त त्यसरी गर्छौँ, त्यसमा केही पनि भन्नु छैन। तर अर्को पक्षले त पार्टी हराइस् नै भन्ने हो नि त। माधव कुमारको नेतृत्वमा आज हाम्रो यो बेहाल भयो त भन्ने नै भयो नि त। ठिक त्यसरी नै यदि विजय प्राप्ति केपी ओलीको चाहिँ नेतृत्वमा पार्टीलाई भयो भनेदेखि त त्यो यस्ता नेतृत्वलाई जाने नै भयो नि त। अघि मैले भने मूल नेतृत्वको हैसियतले पार्टी विभाजनको मुख्य जिम्मेवारी पनि केपी ओलीको नै हो, त्यो त म पनि भन्छु। तर उनीहरूको दुराशय पनि त हामीलाई थाहा छ, केपी ओली मरिहाल्छ अनि एमाले हत्याइहाल्छु भन्ने दुराशयबाट प्रचण्डले यो पार्टी एकता गरेका थिए। अरू दलका नेताहरू पनि पछि पछि केही फाइदा भइहाल्ला, झरिहाल्ला र खाइहालौँला भनेर त त्यो पार्टी एकताको पछि दौडेका थिए। नत्र एमाले र माओवादी एकता हुनुपर्ने एउटा पनि कारण के छ र?
अब अहिलेको यो पछिल्लो एकता नि डाक्टर साहब, कि अब गुनासो पनि रहेछ, एउटा भुल गरेँ मैले भन्ने प्रधानमन्त्रीमा, र उहाँको निकै जोडबल चाहिँ भारत गुहारेर हुन्छ कि के गरेर हुन्छ कि केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट रोक्न पाए भन्ने खालको पनि छ भन्ने सुनिन्छ। यो पछिल्लो एकतामा चाहिँ अघि पछि प्रचण्डले अरूलाई धोका दिएर खेलाउँथे, यो पटक प्रचण्डलाई केपीले खेलाइदिएका हुन् धोका दिएर।
होइन, त्यो भन्थ्यौँ हामी पनि, र मैले यो मित्रघात भयो भनेर बोलेँ पनि, र केपी ओलीलाई प्रधानमन्त्री हुन नैतिक दृष्टिकोणले उपयुक्त हुँदैन यदि यस्तो हो भने पनि भने। तर पछि शङ्कर पोखरेलको अन्तर्वार्ता आयो, अरू क्रिया प्रतिक्रियाहरू आए, यो खेल चाहिँ प्रचण्ड आफैले फेरि पल्टुराम हुन थालिसकेका रहेछन् क्या उनले, र हामी काङ्ग्रेससँग सहकार्य गर्नेपट्टि छौँ, हजुर विचार गरिदिनु पर्यो भन्नुभएका छन् त्यहाँ। त्यो कुरा यहाँ आइसकेपछि र अहिले तात्कालिक रूपमा चाहिँ के भन्छन् भने यो बेचन झा र अर्को एउटा केटालाई समाते नि, कुन केटा, प्रतीक थापालाई समातिसकेपछि यिनीहरू आत्तिएका भन्छन्।
प्रतीक थापा बादलका छोरा।
किन त्यसले त यतातिर एमालेलाई छुने भयो, उतातिर आर्जुलाई छुने भयो, भनेपछि उनीहरूले चाहिँ आत्तिएर यसको परिवेश चाहिँ प्रचण्डको भारत भ्रमणताका बन्यो। तात्कालिक रूपमा चाहिँ यो दुईटा काण्डले यो घटित हुन पुग्यो भन्ने कुरा अहिलेलाई स्थापित छ। अब तथ्यहरू आउन दिउँ। खालि के भने यिनीहरू भरलाग्दा मान्छे होइनन्,
अब आगामी दिनमा कुन रूपमा जाला त्यो देखेला डाक्टर साहब। अन्तिममा पनि छौँ। राजाको 78औं जन्मदिन संयोगवश आजैको दिन राजसंस्थावादीहरू ज्योतिषी यसो हेर्दै यो 81-82मा राजा आउँछ भनिरहेछन्। यसमा डाक्टर साहबले पहिले एउटा स्पष्ट रूपमा चारवटा मानक निर्धारण गरिदिइसक्नु भएको छ, तीमध्ये कुनै एक कारणबाट आए मात्रै भन्ने कोणबाट। अब अहिले मानिसहरू कहाँ लगेर जोडिरहेछन् भने 3 वर्ष अगाडि असार 28 गते तत्कालीन समयमा परमादेश भएको र त्यसको ठ्याक्कै 3 वर्ष पछाडि असार 28 गते त्यति बेला खुसी भएका प्रचण्डलाई निराश बनाउने, किनभने विश्वासको मत त्यो बेलामा आउँदै गर्दा र त्यहाँ केही न केही कनेक्सन जोडिन्छ भनेर चाहिँ त्यो आकलन गर्छन्। त्यस्तो परिस्थिति होला डाक्टर साहब?
होइन, त्यस्तो हुँदैन क्या। अब यहाँ केपी ओलीले पनि नारायण हिड्डीको अगाडि चाहिँ मास मिटिङ गर्दाखेरि यो दरबार ल्याउने र राजा ल्याउने प्रपञ्च हो भन्थे, कमाइयाहरू भयो त। त्यस्तो यति कमजोर मूल्याङ्कन यिनीहरू किन गर्छन् त्यो कुरा म बुझ्दिनँ के। अब राजावादीहरूले राजाको जन्मोत्सव मनायो भने त्यो अस्वाभाविक होइन, नेताको त जन्मोत्सव हुन्छ। हाम्रो घरमा त जन्मोत्सवको परिपाटी त्यति छैन, तपाईँहरू नै मेरो जन्मोत्सवको योजना कहिलेकाहीँ गरिदिनुहुन्छ, 5 दिन अगाडि तपाईँको मात्रै जन्मोत्सव मनाइयो, मनाइयो कि मनाइएन?
मनाइयो
अनि राजाले जन्मोत्सव मनाउनु पाउँदैन त होला। साह्रै ईर्ष्यालु छौँ क्या हामीहरू फेरि अलिकति। त्यस कारणले यति कमजोर तरिकाले चिजलाई नबुझौँ होइन। कति संयोग पर्छन्, कति संयोग पर्दैनन्। कहिलेकाहीँ कल्पना नगरेको सफलता आइलाग्छ, कहिलेकाहीँ कल्पनै नगरेको विफलता पनि आइलाग्छ। सोचे जस्तो रहेनछ जिन्दगी मात्रै ठिक हुन्छ क्या, जस्तो भोग्यो त्यस्तै जिन्दगी।
होइन। अहिले चाहिँ प्रचण्ड र रवि लामिछाने चाहिँ एकदम मोहमा पुगे। रवि लामिछानेलाई अदालतले चाहिँ नि घोक्रे ठ्याक लगाउन आँटिसक्यो, तैपनि उनी छोड्दैनन्। अलि अगाडि त छोड्छु छोड्छु भनेर धाकधम्की दिन्थे। प्रचण्डलाई त्यत्रो नैतिक प्रश्न खडा भयो तैपनि छोड्दैनन्। यी दुईटा चाहिँ साह्रै सत्ता लोलुप भए भन्न थाले सामाजिक सञ्जालमा।
होइन, त्यो पनि फेरि अति नै हुन्छ। किन प्रचण्ड मात्रै यस्ता हुन् जसले विगत समयमा सहजै कुर्सी छोडिदिएका छन्। रुक्माङ्गद काण्ड पनि सजिलै छोडिदिए, शेरबहादुरसँग गठबन्धन गर्दा पनि सजिलै छोडिदिए, हो कि होइन? त्यस कारणले प्रचण्डलाई यो आरोप अलिकति उपयुक्त हुँदैन। तर अहिले चाहिँ यो निम्ने बेलाको भुल्के बत्ती भने जस्तो नि, अब मान्छे के भन्छन् भने सायद माओवादीको यो अन्तिम हो कि।
अब उदाउँदैन, अब मिल्नुपर्छ अर्कोसँग, नत्र माओवादी त डाउन भयो, जनमोर्चा पुग्ने भयो भन्न थालिसके।
त्यस कारणले हिजै चाहिँ रमेश लेखकले भनेको पनि थियो, धोका दिएका जति एक ठाउँमा भयो भने तिमी के गर्छौ पल्टु राम भन्दै थिए। अब त्यही कुरा पुष्टि भयो। अब त्यस कारण अब निम्ने बेलाको बत्ती हो कि हो के हो, तर मैले लाग्दाखेरि चाहिँ अहिले पनि उनी जोड गर्दैछन्, किनभने यहाँको सत्ताको चाबी त अन्तै छ भनेर व्याख्या गर्छन् नि त यिनीहरू। पम्पाको एउटा टोली उता पठाएको भन्ने पनि म सुन्थेँ, बीजेपीको दूत चाहिँ अहिले काठमाडौँमै छ भन्ने पनि म सुन्दैछु।
आर्जु पनि उता भन्न थालिसकेका छन्, के हो?
आर्जु त अब यो अब अर्कै कारणले हो वा बिरामी हो, हाम्रो हचुवामा बोल्ने एउटा बानी पनि छ क्या, नबोलौँ, तर विभिन्न किसिमको परिवेश यहाँ विद्यमान छ। किन आर्जु पनि एकदम बदनाम पात्र मध्येमा छिन् होइन। अब भ्वाक्क एक थोक गरिदियो, पहिले पनि आर्जुलाई त 4 घन्टा केरकार गरेर छोडेको भन्ने हल्ला पनि छ बजारमा। त्यसपछि यो बालकोट काण्ड भएको भन्ने पनि छ। त्यसकारण पारदर्शिता भन्छु नि म, पारदर्शी हुनुपर्छ। को कहाँ जाँदैछ, को के गर्दैछ, संयन्त्रहरू पनि लगातार लागिरहेको हुनुपर्छ। अब यहाँ त प्रचण्डको यो हाल भइसक्यो, राज्य संरचनालाई थाहै छैन भन्छन्। अब यो त प्रधानमन्त्रीको पनि फेरि कमजोरी हुन्छ। त्यसकारण हाम्रो राज्य एकदम कमजोर भएर गयो। राज्य कमजोर भयो भन्नुको मतलब पदाधिकारीहरू, प्रधानमन्त्रीहरू, राष्ट्रको सुरक्षा समेत पनि असजिलोमा पर्दै गयो भन्ने देखियो नि त। यसरी चाहिँ राज्यलाई असरलो छोड्न पाइँदैन। यसलाई व्यवस्थित बनाउनुपर्छ, सुसङ्गठित हुनुपर्छ, सुदृढ र बलियो हुनुपर्छ। अनि मात्रै हामीले चाहिँ थामी खान सक्छौँ। होइन भने त जसले पनि हेप्छ नि त, जहाँ पनि दुत्कारिनुपर्छ।
हस् डाक्टर साहब, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।